मैले केही नराम्रो भनेकै थिएन हिजो, तिमी आफैले जो चोर उसैको ठुलो चोर।
हिजो कल गर्यो, अर्कै नम्बरबाट भए पनि कल गर्यो भिडियोहरू हेरेर होइन। मुनालाई सरी पनि भन्छु, मैले यसको बारेमा चाहिँ मैले भनेको थिएन है मुनालाई।
त्यही भएर चाहिँ अनि
यो पनि पब्लिक गरिदिन्छु है, हामी जे गर्न सक्छ
के गर्न सक्छस् गर, फोन गर्दैमा के हुन्छ, बोल्दैमा के हुन्छ, राति चाहिँ फोन गर्न नमिल्ने के छ र के। अनि मुख छाडेर फोन काट्यो होइन।
ब्लग राखिसक्यो,
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि म चाहिँ आज के कुरा भनौँ भनेर आएको। अनि सो केही दिनदेखि चाहिँ हामीले भ्लगहरू पनि ल्याउन सकिरहेको छैन, यताउति हस्पिटल हिँडिरहनु परेको भएर चाहिँ। अनि जो केही दिनपछि चाहिँ डेली कन्टिन्यू भ्लगहरू ल्याउने छ। सरी भन्न चाहे, भ्लगहरू कन्टिन्यू नै ल्याउन सकिरहेको छैन कि मेरो बुढाको चाहिँ अस्ति नैदेखि नै दाँतहरू सबै दुखेर होइन, दाँतको भएर उपचारको लागि चाहिँ यताउति हस्पिटल हिँडेको हिँडै गर्नुभएकोले अनि टाइम नै भएन कि भ्लगहरू ल्याउनको लागि। सो त्यही भएर चाहिँ माया नमान्नु होला। अनि म चाहिँ यो भिडियोमा थोरै कुरा गर्न चाहेँ। धेरै यही विषयको बारेमा चाहिँ मलाई धेरै कुरा बोल्न मन पनि छैन अनि बोल्न मन पनि लागेको थिएन, तर हिजोको कारणले चाहिँ मलाई थोरै भिडियो बनाएर राख्नु मन लाग्यो। किनभने हिजो चाहिँ मलाई त्यही केटीले फेरि पनि फोन गरेको थियो। अनि पहिला फेरि अर्को नम्बरबाट फोन आयो कि असिनाको नम्बर अर्कै थियो, ब्लक गर्यो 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 बिग्रियो रे भन्यो, त्यो सिम बिग्रियो रे भन्यो। अनि हिजो अर्कै नम्बरबाट फोन आयो होइन। अर्को नम्बरबाट फोन आउँदाखेरि मैले को होला भनेर उठाएँ। उठाउँदाखेरि सोद्धा त्यो आफैले भन्यो म यो हो, यो यस्तो यस्तो कारण मैले नै मागेको हो नम्बर भनेर बोल्यो। पहिला चाहिँ राम्रै मुखले बोलिरहेको थियो, मैले पनि त्यसलाई के भनेको थिएन कि राम्रै मुखले सम्झाइरहेको थियो। पछि ऊ आफैले मलाई ठुलो ठुलो कुरा गरेर थर्काउन थाल्यो कि गाली दिन थाल्यो होइन। सबै मैले फोन पनि रेकर्ड गरेर राखेको छु, तर यो फोन रेकर्ड चाहिँ म पब्लिक गर्दिनँ, किनभने म तिमीलाई यतिकै चाहिँ छोड्दिनँ। तिमीलाई मैले केही नराम्रो भनेकै थिएन हिजो, तिमी आफैले जो चोर उसैको ठुलो चोर भनेको जस्तै उसले मलाई नै उल्टो के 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 भनेर गाली बेइज्जत गरेर मुख छाड्यो कि उसले चाहिँ। मैले त्यसलाई त्यस्तो केही भनेकै छैन भने मलाई मुख छाड्नुपर्ने तिम्रो के कुरा नै थिएन कि बहिनी, मैले तिमीलाई त्यस्तो केही भनेको नै थिएन कि, कल रेकर्ड समेत छ तिम्रो।
कल रेकर्ड पनि छ त अन्त,
किनभने मैले आज किन पब्लिक गरेन भने म तिमीलाई जसरी पनि भेट्नु छ क्या, तिमीलाई जसरी पनि भेटेर एक झापट नकुटिकन चाहिँ म तिमीलाई यतिकै छोड्दिनँ। म पुलिस रिपोर्ट गर्दाखेरि हाम्रै अब गल्ती देख्न सक्छ, केही हुन सक्छ भनेर मात्र हो। पुलिस रिपोर्ट गर्न जाँदाखेरि चाहिँ हामीले त्यसरी पब्लिक गऱ्यो भने भिडियो रेकर्डहरू राखेर नम्बर राख्यो भने हाम्रै गल्ती देख्छ।
तर पब्लिक गर्ने नि त, पब्लिक गर्ने अब भेटेपछि त
किनभने हामीले त्यो भोगिसकेको छु, पहिला पनि भोगेको कुरा हो। हामीलाई पहिला पनि नानीको केसमा हजुरहरूलाई थाहा छ होला, त्यो त झन् त्यो केटीको बारेमा त सबै फोटोदेखि डिटेल्स नम्बर सबै थाहा हुँदा समेत पुलिसले समाउन नसकेको, हामीले पब्लिक गर्दा हामीलाई उल्टो गल्ती देखाएर होइन, त्यो बेलामा पनि हामीलाई पुलिसले साथ नदिएको हो।
हामीलाई त्यो बेला पनि म पनि भन्छु ल, के भयो भने अस्ति दुईवटा भिडियो हालेको थियो।
त्यही कारणले
पहिला चाहिँ मैले भिडियो यो बारेमा पब्लिक गरेको चाहिँ मैले हो है, फर्स्ट टाइम फर्स्टचोटि चाहिँ मैले पब्लिक गरेको हो। त्यो मेरो गल्ती पनि हो। अब कुराहरू हुन्छ, हरेक कुरा पब्लिक गर्नु जरुरत पनि छैन तपाईँहरूले भने जस्तै। तर म चाहिँ बाध्य भयो त्यो दिन उसले, किनभने उसले त्यही दिन राति कल गर्दाखेरि ब्लक लिस्टमा राख्यो, स्विच अफ गर्यो।
फोन उठाएन,
त्यही भएको कारण चाहिँ हाम्रो फ्यान भनेपछि त भिडियो हेर्छ नै भनेर मैले भिडियो बनाएको हो। अब के गर्नुपर्छ होइन, तिमीलाई मैले राम्रो सोचेर नम्बर दिएको हो, मैले तिमीलाई यस्तो छ उस्तो छ अब नराम्रो मान्छे होला भनेर मैले नम्बर दिएकै होइन है।
खासमा नम्बर किन दियो, कसरी माग्यो त भन्नु न।
ल म भन्छु त त्यो।
अनि
अनि नम्बर चाहिँ मेन कुरा भनेको चाहिँ नम्बर मैले दिएको दिनँ। हामी बाहिर निस्किँदाखेरि त्यो राति बाहिर निस्किँदाखेरि लगभग 2 घन्टा पछाडितिर कल गरेको थियो है। उसको नम्बर त थाहा छैन है मलाई कुन नम्बर हो, मैले उसको नम्बर मागेको छैन, बस मैले मेरो नम्बर दिएको थियो। 2 घन्टापछि कल गरेर अनि मैले को होला भनेर मैले उठायो। उठाउँदाखेरि ऊ रहेछ, किन कल गरेको रहेछ भने यो कुरा चाहिँ हिजो अस्तिको भिडियोमा मुनाले भनेको थियो, 1 मिनट 28 सेकेन्ड चाहिँ के कुरा गर्यो त भनेर। त्यो कुरा यही कुरा हो है। मैले मुनालाई सरी पनि भन्छु, मैले यसको बारेमा चाहिँ मैले भनेको थिएन है। मुनालाई कल आएको थियो, उसले कल गरेको थियो, उसले बोलेको थियो भनेर मैले त्यो कुरा चाहिँ लुकाएँ, त्यसमा चाहिँ मेरो गल्ती नै हो होइन। अनि उसले कल गरेर, हुन त उसले फोनमा पनि भनेको छ, फोन कल रेकर्ड छ है तिम्रो त बहिनी, हिजोको कल रेकर्ड सबै छ, तिमीले पहिला चाहिँ राम्रै कुरा गरिरहेको थियौ, पछि मुख छाडेको चाहिँ त्यो किन के कारणले हो त्यो मलाई थाहा छैन। अनि उसले पनि भनेको छ। अनि हाम्रो त्यो बारेमा त्यो हामी त्यो दिन बोलेको केही पनि छैन है। उसले तपाईँको नम्बर हो कि होइन भनेर कल गरेको भन्नुभयो, ठिक छ। अनि उसले नै कुरा गरिरहेको थियो, कता बस्नुहुन्छ अरे, फेरि कता बस्नुहुन्छ अरे, एक दिन भेट्न आउँछु है, घुम्न आउँछु हामी त्यतातिर भनेको थियो। बस त्यति हो है कुरा, त्यो 1 मिनट 28 सेकेन्ड बोलेको केही छैन है। उसले पनि भनेको छ तपाईँहरूलाई म यो भोइस रेकर्ड पब्लिक गर्नु परे पनि म भोइस रेकर्ड पब्लिक गर्न चाहिँ तयार छु है, मेरो केही गल्ती छैन। ऊ आफैले हिजो मुख छाडेको, अब त्यस्तो भनेकोले मात्र मुना रिसाएको हो।
तर हिजो ऊ आफैले फोन गर्यो होइन, मैले भनेको हो भन्दा उसले त्यो भन्दाखेरि अर्को नम्बर रहेछ।
अर्को नम्बर त्यो
अनि यो कुन नम्बर हो, पहिलाको नम्बरबाट मैले त्यत्रो फोन गर्दाखेरि तिमीले पहिला नै फोन गरेर मलाई भन्न सक्थ्यौ यस्तो उस्तो भनेर। हाम्रो फ्यामिलीमा हाम्रो बुढाबुढी बिच कस्तो झगडा पर्यो तिमीलाई नै थाहा होला नि त, भिडियो हेर्ने मान्छेले त तिमी आफैले नम्बर मागेको रे, राति के कारणले फोन गर्यो, के कारण थियो, के काम थियो भनेर मैले भन्दाखेरि मैले उठाउँदा किन फोनमा बोलेन, मेरो स्वर सुन्ने बित्तिकै फर्स्टमा यस्तो रे के त्यो दिन म आफैले नम्बर मागेको हो।
पुरा लुकायो त्यसले क्या।
अनि त्यो 1 मिनट 28 सेकेन्ड पनि उसले पनि भन्यो, हिजो नै भनेको उसले पनि, त्यही भएर चाहिँ अनि
यो पनि पब्लिक गरिदिन्छु है हामी, यदि अब तपाईँहरूले सल्लाह दिनु होला के कस्तो हुन्छ, किनभने हामीलाई डर पनि लाग्छ मान्छेको भोइस रेकर्डहरू, भिडियोहरू, फोटोहरू राख्दाखेरि हामीलाई अलिकति समस्या परिन्छ कि पुलिस केसै गर्नु परे हामीलाई समस्या परिन्छ कि भन्ने मात्र डर।
पुलिस केसै गर्नु पर्यो होइन, त्यतिकै त छोड्नु मिल्दैन नि त।
हामी चाहिँ पुलिस, अनि पुलिस केस गर्ने भन्यो नि त, ल पुलिस केस
अनि हिजो उसले के भन्यो भने, हिजो उसले के भन्यो, त्यस्तो के गर्न सक्छस् गर, फोन गर्दैमा के हुन्छ, बोल्दैमा के हुन्छ, राति चाहिँ फोन गर्न नमिल्ने के छ र के।
गर भने जे गर्न सक्छ।
अनि मैले उसलाई के भनेन, त्यस्तो भन्दाखेरि मलाई रिस उठ्यो होइन। मैले चाहिँ अनि अरूको घरबार बिगार्ने काम नगर भने त्यसरी राम्रै मुखले भनेको थिएँ कि मैले थर्काएको पनि थिएन, के भनेको थिएँ, रिस त उठिरहेको थियो नि त, थर्काएको पनि थिएन। तर उसले चाहिँ के घरबार कसको बिगार्न गयो, मैले कसको बुढासँग खोज्न गयो, कसको बुढा खोज्न गयो, मैले कसको बुढा खोज्यो रे, अनि के के भनेर उल्टै उसले मलाई थर्कायो के।
उसको यो नम्बर
अनि पछि मुख छाड्यो नि त उसले,
पनि हामीलाई ब्लक राखेको छ है उसले, दुईवटा नम्बर हाम्रो ब्लक राखिसक्यो,
मुख छाडेर फोन काट्यो होइन। फोन काटेर पछि हामीले गर्दाखेरि त्यही नम्बरमा पनि ब्लक गर्यो कि उसले हामीलाई व्यस्तको व्यस्त भन्यो क्या,
मुख छाडेर ब्लक गरेको, फोन राखेर ब्लक गरिहाल्यो उसले।
के गर्न सक्छ गर अरे के उसले। अनि हामीले चाहिँ त्यही भएर मैले चाहिँ पुलिस रिपोर्टै गर्छु, जसरी भए पनि गर्छु।
अनि
मैले उसलाई देखेको पनि छैन, मैले फोटोहरू पब्लिक गर्न सक्थेँ तर उसको फेसबुकदेखि फोटो देखेकै छैन मैले उसलाई
गर्छु, होइन होइन होइन, चुप्पो लागेर बस्यो भने धेरै हेप्छन् कि, त्यही भएर चाहिँ हामी पब्लिक गर्छु। तपाईँहरूले सल्लाह सुझाव दिनु होला के कस्तो गर्दाखेरि, किनभने पहिला नानीको केसमा पनि हामीलाई उल्टै हामीलाई उसको भिडियोहरू फोटोहरू राखेको भएर हामीलाई गलत देखायो नि त, पुलिसले पनि उल्टो
पहिला पनि। मतलब हामीलाई चाहिँ फसाउन खोजेको पहिला पनि त्यो केटीले के भन्यो थाहा छ, मेरो फोटोहरूदेखि पब्लिक गरेर आइडीहरूदेखि पब्लिक गरेर बेइज्जत गरिरहेछ मेरो भनेर उल्टै हामीलाई केस हालेछ कि उसले।
केस हाल्यो,
अनि त्यो बेला नि हाम्रो गल्ती देख्यो, त्यो बेला पनि युट्युब छ भन्दा पनि त्यसरी मान्छेको पब्लिक चाहिँ गर्न पाइँदैन, पुलिसले नै उल्टो केस लाग्न सक्छ, तपाईँहरूलाई नै साइबर केस लाग्छ भन्यो कि।
पुलिसले भन्नु भने साइबर केस लाग्छ अरे क्या,
त्यही भएर मैले यो केसमा पुलिस कहाँ पुग्यो भने त हाम्रो गल्ती देखिन्छ, त्यही भएर मात्र पब्लिक नगरेको हो, नभए त पब्लिक गर।
पुलिस कहाँ जाने
तर हिजोको कुराले मैले यो भिडियो पनि बनाउँदैन थियो, हिजो तिमीले त्यस्तो यस्तो भनेर मुख छाड्यो नि त, त्यही भएर तिमीलाई म छोड्दिनँ, यतिकै त छोड्दैन नि त। त्यस्तो नियत खराबको मान्छेले मात्रै राति राति फोन गर्छ, तिमीले त नियत आफ्नो नियत बानी व्यवहार देखाइसक्यो नि त हिजो नै, मुख छाडेर के गर्न सक्छ गर, बोल्दैमा के हुन्छ फोनमा बोल्दैमा के हुन्छ र, अब बोल्नु नै पर्यो नि मेरो बुढा तिमीसँग, तिम्रो बानी थाहा भइसक्यो त, तिमीलाई त बोल्नलाई भनेर नम्बर दिएको होइन त बहिनी तिमीलाई,
होइन क्या। ल ल यस्तो हो, मेन कुरा भनेको मेरो पनि गल्ती हो है।
तर मलाई भनेन
मेरो गल्ती के छ भने मेरो गल्ती उसलाई नम्बर दिनु मेरो गल्ती हो, म मान्छु। किनभने अब हामीलाई त अब विश्वासले दिएको हो नि त मैले त नम्बर उसलाई, राम्रो मान्छे होला, अब कतिजना मान्छेले भेट्न खोज्छन्, हामीसँग कुरा गर्न खोज्छन् है, अनि त्यही भएर अब माया गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, उहाँहरूले गर्दा त यो ठाउँमा पुगेको हामी भनेर मैले होस् न त के हुन्छ त नम्बर दिँदैमा भनेर मैले बस त्यति सोचेर तिमीलाई नम्बर दिएको बहिनी।
ठुलो पर्ने
तिम्रो अब यस्तो बानी छ भन्ने चाहिँ मलाई थाहा छैन है,
घरबार बिगार भनेर त दिएको होइन। फेरि तपाईँले भनेको भए त पहिला नै मैले त थाहा भइसक्थ्यो नि त, अनि फोन गऱ्यो भने मैले त थर्काइसक्थ्यो नि त पहिला नै, मलाई भन्नु भएन।
त्यही हो
अनि मलाई डाइरेक्ट मलाई त शङ्का लाग्दैन त, राति राति आफ्नो बुढाको मोबाइलमा 10-11 बजे केटीको फोन आउँछ अरे, अनि शङ्का त लागिहाल्छ, जसलाई पनि लाग्छ शङ्का।
होइन क्या। मैले चाहिँ किन तिमीलाई त्यो कुरा त्यो केटीसँग बोलेको कुरा किन लुकाएको भने, ल म भन्छु कि त्यो केटीसँग बोलेको त्यो कुरा किन लुकाएको भन्दा पनि मैले भन्नै चाहेन, किनभने फेरि पछि मैले नम्बर दिइसकेपछि चाहिँ उसले कल गरेको थियो, त्यो कुरा मैले मुनालाई भनेन।
उसले नम्बर दिएर त पछि फोन गरेन कि कहिले नि।
किनभने कारण किनभने चाहिँ त्यो केटीले कल गर्दाखेरि अब मुनालाई भन्यो भने हामी त्यो बेला के कुरा गर्यो त, राम्रै कुरा गरेको थियो त्यो बेला चाहिँ है। अनि फेरि मुनालाई भन्दाखेरि मुनाले फेरि सुनेको छैन, हामी के बोल्यो कस्तो बोल्यो होइन, के भनेर बोल्यो थाहा हुँदैन नि त मुनालाई, फेरि मुनाले शङ्का गर्छ कि भन्ने डरले पनि मैले नभनेको हो। अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ मेरो गल्ती नै मान्छु है।
तर मलाई त्यो हिजो मुख छाडेको कारणले चाहिँ मलाई एकदमै रिस उठिरहेछ। हेपेको होला सायद, सोझो देखेर हेप्छन् होला मान्छेहरूले होइन। पहिला पनि नानीको केसमा त्यत्रो ठुलो केस पर्दा पनि हामीले त्यत्तिकै छोड्यौँ, के गर्न सकेन भनेर। अहिले पनि न्यु खोज्न आउनेहरू हुन्छन् होला धेरै, के गर्न सक्छ त यिनीहरूले, के चाहिँ गर्यो त खोइ त्यत्रो धाएर पनि भन्छ होला। हो हामीलाई पुलिसले साथ सपोर्ट दिएको भए त्यो बेला पनि त्यो केटीले हामीले समय सक्थ्यो, पुलिसले साथ सपोर्ट दिएको भए। मान्छेहरू गल्ती गर्छ क्या, गल्ती गरेर आफै ठुल्ठुलो कुरो गर्ने, उल्टै हामीलाई फसाउन खोज्ने, अनि भाग्ने कि लुकेर भाग्ने भाग्ने, अनि भागेर हिँड्छ त कहाँबाट समाउनु होइन। त्यसरी गल्ती गरेर त लुकेर भागेर त हुँदैन त बहिनीहरू। अब त जसरी भए पनि म तिमीलाई भेटेरै छाड्छु।
चाहिँ त्यसै छोड्दिनँ तिमीलाई चाहिँ, किनभने तिम्रो कारणले मलाई कतिजनाले नराम्रो भनिराख्नु भएको छ है। तिमीलाई त मैले राम्रो सोचेर, अब राम्रो मान्छे सोचेर पो नम्बर दिएको त त्यस्तो भन्छ। ल ठिक छ, तिमीले हिजो कल गर्यो ठिक छ, ल कल अस्ति चाहिँ के भयो भने ब्लक लिस्टमा राख्दाखेरि अहिलेको अहिले नम्बर बिग्रियो। त्यो नम्बर कसरी बिग्रिन्छ, अहिलेको अहिले नम्बर बिग्रिन्छ र भनेको। अनि त्यस्तो भन्यो, ल ठिक छ, हिजो कल गर्यो अर्कै नम्बरबाट भए पनि कल गर्यो भिडियोहरू हेरेर होइन, अर्कैबाट नम्बरबाट कल गरेर राम्रै बोलिरहेको थियो यस्तो यस्तो भनेर। तर तिमीले पछि चाहिँ मुख छाड्नुपर्ने जरुरत त थिएन नि त तिमीले त्यसरी। अब तिमीलाई त्यसै छोड्दिनँ। अब कतिजनाले मलाई नराम्रो भन्नुभएको छ, अब त्यो कुराहरू पनि अब तिमीले भेटेर नै भन्नुपर्छ। मलाई चित्त बुझ्दैन है, अब यसरी है के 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 यसरी सामाजिक सञ्जालतिर बोलेर मलाई चित्त बुझ्दैन। अब भेटेर नै जे कुरा हुन्छ अब भेटेर नै हुन्छ। यसको बारेमा मलाई धेरै बोल्नु पनि छैन, धेरै भिडियोहरू यसरी पब्लिक गर्नु पनि छैन है। त्यही हो, thank you so much सबैजनाले। अब तपाईँहरूले के गर्दा हुन्छ तपाईँहरूको पनि सल्लाह सुझाव दिनु होला, त्यही अनुसार हामी अघि बढ्नेछु। जसरी भए पनि यसपालि चाहिँ यो पालि चाहिँ समाउनेछु। धन्यवाद।